बेवाला घर त्यहाँ भइहाल्यो। हामी चाहिँ कालिन्चोक मन्दिर जान लागेको, बहिनी दुईजना बहिनी म, अरू सब नजाने रे, कोही के गर्ने रे के गर्ने रे। थाकिरहेछ तर त्यहाँ गएपछि मजा आउँछ होला। टक्क जाने, दर्शन गर्ने, त्यहाँबाट यसो भ्यू हेर्ने, फेरि फर्किहाल्ने। हामीसँग त्यति धेरै टाइम छैन। दुईजना एउटा भरिया फेरि हिँड्ने हिँडेछ, बस्नु हुँदैन त्यसरी।
बस्नु हुँदैन अरे हौ।
एकछिन म अलिकति मुख छोप्छु क्या, मलाई सफा।
हामी अझ माथि जानुपर्ने हो, थाकेर एकछिन बस्दैछौँ। हिमाल पनि दामी देखिरहेछ।
अहिले ठुलो सरले बोल्नु भने त्यहाँ भ्लगमा पनि बोलेको।
त्यही त नि, सानो सानो
सानो सरले मेरो आफ्नो लागि हो नि त भ्लग, दुनियाँले देखाउनु होइन।
ल सरले पनि हेर्छ नि त नि, अरूले।
कसले अरू कसैले हेर्ने मेरो मान्छे म प्राइभेट राखिहाल्छु।
त्यस्तो नगर्नु न, हामी पनि हेर्छु नि त।
किन किन बहिनी
अनि हामी चाहिँ नहेर्नु।
हेर्नु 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 त, तर मजा आएछ। कुरी भिलेज चाहिँ हो त्यो तल हो, यहाँबाट देखाएको छैन। अब यो क्यामेरा नभएको। ल अब चाहिँ हामी फेरि माथि जाँदैछौँ, अब जान्छौँ अलि माथि पुगेर फेरि बनाउँ भ्लग कन्टिन्यू गर्छ। अब अहिले थाक्छ फेरि ओभर गिद्दी हुन्छ। हामी चाहिँ हिँड्दैछौँ। यहाँ अगाडि चाहिँ देउराली जस्तो लाग्यो।
पाती ल्याउनु दाइ,
बहिनीहरूले घन्टी बजाइरहेछ। के अरे बहिनी,
चढाउनु पर्छ क्या यस्तोमा त।
के चाहिँ
पाती
मलाई नचढाइ ढोगे।
काँडा पो रहेछ यस्तरी।
पाती भनेको यो
यस्तो दिएर नि त
आम्मा काँडा हौ,
काँडा काँडा छ पख्नु।
तपाईँको पालो।
कस्तो रिङ्गटा लागेको लाग्यो जस्तो हुँदो रहेछ।
तपाईँ अहिले आइदिनु।
यात्रा रमाइलो त हो, कठिन पनि छ, तर कटिन्छ।
कठिन सँगसँगै रमाइलो पनि छ भन्नु नि।
तर अलिअलि गाह्रो चाहिँ हुन्छ है, हुन्छ होइन, हुँदो रहेछ।
दुःखपछि सुख आउँछ भन्नु
तर माथि चाहिँ दामी हुन्छ होला। कुरी भिलेज चाहिँ यहाँबाट देख्दो रहेछ। ल हामी अझै पुग्नुपर्ने माथि नै हो, जाँदैछौँ। हेरौँ, यो चाहिँ भ्लग भन्दैन, भ्लग जस्तै भइहाल्यो, तर मेमोरीको लागि हो भने चाहिँ। ल बहिनीहरू, हामी चाहिँ कुरी
भिलेज देख्ने ठाउँमै छौँ।
भिलेजदेखि पनि एकदम माथि आएको छौँ। यहाँ अब यहाँ चुरिया
अर्को ब्यागबाट पैसा ल्याइस ल्याइनस्? छैन त।
हिमाल देख्न सक्नुहुन्छ। ल मस्तले
पाउँछ।
हामी चाहिँ ल जाउँ जाउँ माथि माथि। ल आमा, यो त फेरि कहाँ हिँडे जस्तो हुँदो रहेछ है।
यस्तै हुनु नि है दाइ, टक्क टक्क
हो सजिलो हुन्थ्यो होइन, तर छैन यस्तो। त्यहाँ हेरेर हिँड्ने होइन क्या, उता हेर न कति राम्रो छ। ल उता हेरेर हिँड्न त कति दामी छ।
चारैतिर हिमाल हिमाल देखिरहेको छ।
हामी कहाँ तराईको मान्छे एकैचोटि पाहाडमा आउँदा त ओभर उयो त फिल भइहाल्छ नि। ल हामी चाहिँ यो बाटो हुँदै मन्दिर पुग्नुपर्ने हुन्छ। कुरी भिलेज यो सबभन्दा यो लोधे, यो हिँड्नु नसक्ने। बरु बहिनी हिँडिरहेछ मस्त, अरू म र बहिनी बरु मस्त हिँडिरहेछ, यो लोधेलाई त सक्दैन रहेछ।
म त
अब हामी मन्दिर चाहिँ त्यहाँ है त, अब आइसक्यो मन्दिर त्यहाँ हो। रमाइलो भइरहेछ। छिटो है, यो श्रोताले त भन्यो भने फेरि आउँदैन, नभने त आउँदैन।
पछि सरिहाल्छु।
अँ कस्तो राम्रो छ।
हामी त
ल अनि ल
यत्तिकै हिम्मत चाहिँ राख्नुपर्छ होइन दाइ,
हो नि बाटो घाटो त्यो चाहिँ त्यो देखिरहनु भएको छ, त्यो केबल कार आउने, त्यहाँसम्म चाहिँ केबल कार पनि आउँदो रहेछ। हिँड्नु सक्नुभयो भने चाहिँ केबल कारमा आउँदा पनि सुविधा रहेछ, तर हिँडेको मजा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर यति त हिँड्नु सकिहाल्छ नि।
यता हिँड्नु पनि पर्छ हौ घुम्नु आउने भने चाहिँ।
अनि त
भन्ने कुरा मेरो पनि हो। म पनि खासै हिँड्ने मान्छे त होइन,
यति पनि हिँडेन भने त के हिँड्नु, घुम्नु आएको मजा भएर होइन दाइ?
त्यही त, म पनि खासै हिँड्ने मान्छे त होइन, तर हिँड्नुपर्छ भन्ने मेरो धारणा हो।
म त हिँड्ने मान्छे हो, तर अलिक सास चाहिँ फेर्नु गाह्रो हुँदो रहेछ मात्रै।
यति ठाउँमा आएपछि रमाइलो चाहिँ रमाइलो छ। ल अब हामी मन्दिर पुग्न पुग्न लाग्यौँ।
हामी चाहिँ जाउँ दाइ।
ए हिमाल हिमाल दर्शन गरेर आइसक्यो। यसले ढिलो गरे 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 क्या, यसले ढिलो गरे गरे गर्छ, घरि बस्छ, बस्या बस्या गर्छ। बहिनी र म त एनी टाइम रेडी हो। बहिनी त्यहाँ छ, जाम जाम भनेर पर्खिरहेछ। ल जाऊँ छिटो जाउँ, नजाने जाने नजाने जाने छिटो हिँड ल। हाम्रो पनि त्यस्तै भइरहेको छ, जाउँ छिटो ल। अब चाहिँ यसो हिमाल हेर्दै बिस्तारै सिँढीमा के अरे सिँढी रहेछ, बारदली पक्रिँदै बिस्तारै माथि पुग्छौँ, दर्शन सर्शन गर्छौँ। अनि फेरि कुल्ले तल गइहाल्नुपर्छ हामी, गएन भने काम छैन, फेरि अहिले हामी गाडी छुट्छ अरे, चाँडै जाने कुरा भइरहेछ नि त घर। यता माइजूको ड्याडी मम्मीले चाँडै छोडिदिने रे हामीलाई, त्यही भएर हामी चाहिँ टाइम नहुँदा नहुँदै पनि नहुँदै भनौँ न जबरजस्ती भयो भने गएर आइहाल्छु भनेर आएको, त्यो बहिनीले ढिलो गरे गरेको छ।
यसमा हिँड्नलाई
अब मन्दिर फेरि धेरै टाढो पनि छैन कि, अब यहीँ आइसक्यो यो मन्दिर। छिटो हिँड छिटो हिँड ल अल्छी। ल अब पुग्नु हामी धेरैमा 2-3 मिनट बाँकी होला, धेरै पऱ्यो 5 मिनट। यहाँबाट यो बसेको बसेको गर्छ कि यो बस्नु हुँदैन भन्छु। अब अलिकति माथि मात्रै हो, आइसक्यो ठाउँ। यस्तो दामी हिमालहरू कस्तो दामी छ त्यहाँ। हामी चाहिँ बेमा आएको, खासमा बेमा आएको भएर अनि मैले चाहिँ सोचेको थिएँ यता पनि आउँछु भनेर, किनकि यहाँ आइसकेपछि फेरि फेरि आइँदैन होला होइन। अनि यसरी हिँड्नु पनि मजा हुन्छ, थाके पनि जे भयो नि भनेर चाहिँ आँटेर आइदिएको। अरू सबैजना चाहिँ बे हेर्ने के हेर्ने के हेर्ने, अनि हामी तिनजना चाहिँ जाऊँ भनेर आएको। बहिनीहरू पनि आउने अरे, अनि बहिनीहरूसँग आइपुगेँ आउनु त, तर एउटा बहिनी चाहिँ लास्टै अल्छी गर्ने, बिस्तारै हिँड्ने। यस्तो राम्रो हिमालहरू हेर्दै हेर्दै आउँदा त मान्छेको मुटु फ्रेस हुन्छ नि त, मुटुै चिसो हुन्छ, मुटुलाई आनन्द मिल्छ, आँखालाई आनन्द मिल्छ। उसलाई चाहिँ खै के नमिले हो। अझ थोरै टाइम थोरै मात्रै बाँकी छ, त्यसपछि हामी मन्दिर पुग्छौँ। पुगेर थोरै भिडियो सिडियो खिच्छौँ, त्यसपछि फेरि फर्किहाल्छौँ। मेरो न टाइम त्यति धेर। हामी चाहिँ ट्याक्क त्यो डाँडा हुँदै यसरी आउने रहेछ। अघि चाहिँ झन्डै रङ बाटो गयो रहेछ, अलिकति माथि गएर हामी फेरि फर्केर यो बाटो चाहिँ रहेछ मन्दिर जाने। रमाइलो छ जस्तो छ। माथि हेरौँ न ल बाटो मन्दिर जाने। अब जाँदैछौँ, पुगेपछि दर्शन गर्छौँ, यसो अलिअलि यताउता हेर्छौँ भ्यूहरू, आएर मजा त लुट्नु पऱ्यो। अनि त्यसपछि झरेर हामी बेघर जान्छौँ। ल भन्दा भन्दै बहिनी पनि थाकिसकेको छ, यो अर्को झन् बिहोसै भयो जस्तो छ।
त्यहाँ तलदेखि
ल हामी कालिन्चोक भगवती मन्दिर आइसक्यौँ। ल
मेरो ज्यानको भन्दा लुगाको
ल बहिनी छिटो ल, त्यो चाहिँ खालि यसरी बस्नु हो। रमाइलो छ ठाउँ। यताबाट होइन, अनि तिमी कहाँ हिँडेको?
अँ त्यो म यहाँ आएको त त्यतिकै आएको नि।
ओइ सोधा छिटो बहिनी। ल कस्तो राम्रो देखेको छ चारैतिर।
दाइ हुनुहुन्छ यहाँ।
अब मन्दिर चाहिँ माथि हो।
भोलि गर्छु म घर फर्केर।
ल यहाँ आइसक्यौँ।
अब त्यो तल पेसमा चल्दैन, यहाँ मात्रै चल्दो रहेछ।
ल यहाँ चाहिँ अलिकति बिस्तारै हिँड्नुपर्ने रहेछ, डेन्जरै रहेछ यहाँ। ल यहाँ चाहिँ अलिक डेन्जर रहेछ, बाटो पनि अलिकति गाह्रै रहेछ हौ यहाँ त, अलिकति टेक्ने भयो भने। हैट, ट्याप्प टेक्दाखेरि अगाडिको टो अलिक तलै लानुपर्ने रहेछ, गाह्रो रहेछ हिँड्न चाहिँ, तर रमाइलो छ।
दाइ चप्पल लाएर हिँड्नु भएको?
अँ त्यहाँ बिस्तारै आयो, त्यता उयो छ नि अलिक अप्ठ्यारो खाले।
दाइ यो ब्यागहरू यहीँ छोड्नु कि ल्याउनु?
हजुर अब यतैबाट तल झर्ने, अब किन यहाँ त्यता ल्याउनु, अब लिएर आऊ।
उताबाट।
दामी छ हिमालहरू, मस्त देख्छ। हुन त अघिदेखि हिमालहरू देखाइरहेको छु, तर राम्रो छ।
बिस्तारै आइज न। हे त्यो त कस्तो डर छ हेर्नु नि छ क्या।
डर लाग्यो बहिनी,
आइज न समात्दै।
त्यही त डर आयो।
चिप्ल्यो क्या।
बिस्तारै आउन।
हेत्तेरी
हाम्रो पुलिस त्यहाँ पनि हुनुहुन्छ त्यहाँ। ल अब चाहिँ फाइनली डेस्टिनेसनमा आएको जस्तो फिल पनि भयो है। फिल भयो भन्दा नि आएकै हो।
हे भगवान्,
भगवान् ठाउँ आएपछि
सबै कुरा पुरा गरिदियो यसरी।
दुःख कष्ट गरेर आएको छु।
को कोले के के माग्ने हो, को कोले के के माग्ने माग्दा हुन्छ है भगवान्लाई साँचो मनले।
च्याङच्याङ गरेर हल्लाउँछु।
हाम्रो मन्दिर आइपुग्यौँ हामी, ठ्याक्क आइपुग्यौँ।
त्यो जानु हुँदैन।
भनेन डेस्टिनेसन चाहिँ एकदम रमाइलो हुन्छ क्या। माथि आइसक्यो हामी, यहाँ हुन्थ्यो, आइसक्यौँ, एकदम रमाइलो छ यहाँ। मन्दिरमा पूजा गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, धेरैजना आउनुभयो पनि।
बिल पो काट्नु पर्दो रहेछ, के को?
अनि रमाइलो छ। यहाँबाट कुरी भिलेज चाहिँ ठ्याक्कै तल।
दाइ आउनु पैसा
ल हामी चाहिँ अब कालिन्चोक दर्शन गरिसक्यौँ।
तपाईँहरूको 500 भन्थ्यो नि त।
तपाईँहरूलाई थाहा छ नि यो कुन कुन हिमाल हो होइन, ग्यास गर्नु त।
उकालो आउँदा झन्डै मैले सास भयो।
अब हामी चाहिँ दर्शन गरिसक्यो, अब चाहिँ हामी जान्छौँ। यहाँ पुरा हावा चलिरहेछ नि त, त्यही भएर हो मैले टोपी लगाएको चाहिँ, नभए खासै त थिएन।
टिका लिएर आउँदै हुनुहुन्छ।
अब हामी तल पुग्नुपर्छ बेघरमा। त्यसपछि के बोल्ने के बोल्ने भयो, त्यस्तो बोल्न त आउँदैन। अब हामी चाँडै पुग्छौँ, मामाले फोन गरेर बोलाउनु भइसक्यो छिटो आउनु भनेर।
टिका चाहिँ फेरि झऱ्यो,
यस्तो राम्रो भ्यू हेर्दा यति दुःख कष्ट गरेर आइपुग्यो यहाँसम्म।
टिका त लगाइदिइसकेको थियो तिमीले, सब झरिसक्यो।
जानु मन त चाँडो त छैन, तर पनि हामीसँग टाइम नभएको कारणले गर्दा चाहिँ अब हामी
दाइ आउनु, टिका लाउनु।
ल परमेश्वर भगवती माता
चाँडै जानुपर्ने हुन्छ। हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ अङ्कल आन्टीले।
आइथान गणेश
हामी चाहिँ टिका लगाएर अब जान्छौँ।
सबै पुरा हुँदै जाओस्।
साँचो मनले आएर सफा मनले आएर हामी पूजासुजा पनि गऱ्यौँ होइन, यति माथि आएको छौँ।
जे जे कुरा राम्रो सबै पुरा होस्। माता भगवती कालिन्चोक भगवतीको प्रसादले सबै कुरा निरोगी हुनु भएर आओस्।
अब हामी चाहिँ तल जान्छौँ टिका लगाएर, अङ्कलको हातमा टिका लगाएर टिका लगाउँछौँ।
सब जे जे राम्रो सोचे सोचेका कुरा जति सब पुरा गरिदिनु परमेश्वर माता भगवती सदा सर्वदा दैव परमेश्वर नारायण
दिनु म गरिदिन्छु भिडियो।
परमेश्वर भगवान परमेश्वर
ठिक छ।
ल्याउनु, म समातिदिन्छु।
भगवती माता रक्षा गरिदिनु सदा सर्वदा सुख शान्ति समृद्धि धन धान्य भरिपूर्ण होस्।
छोड्नु दिएन।
सोचेका कुरा आँटेका कुरा राम्रा कुराहरू जति सब पुरा हुन्, नराम्रा विकारहरू सब यहीँ भगवतीले सबै पतन पारिदिउन्। राम्रा जति सोच राम्रो विचार जति सब भरिपूर्ण होस् परमेश्वर माता भगवती रक्षा गरिदिनु परमेश्वर नारायण हरि
लु लिनु दाइ, तपाईँ टोपी पनि लिनु तपाईँको।
परमेश्वर माता भगवती सबै कुरा सुख शान्ति दिउन्, निरोगी हुनु, आँट्या ताक्या कुराहरू सब पुरा होस्।
परमेश्वर राम्रो कुराहरू सब पुरा हुन्, नराम्रो
ल अब चाहिँ हामीले टिका लगाइसक्यौँ।
पसल पनि छ हो।
यहीँबाट हटेर जाओस्, निरोगी हुनु, शान्ति सम्पत्ति सबै कुरा।
टिका लगाइसक्यो, राम्रो पनि देखा होला, अङ्कलले लगाइदिनु भयो। अब हामी चाहिँ फर्किन्छौँ, अब हामीलाई ढिलो पनि भइसक्यो। ल अब यति राम्रो ठाउँलाई चाहिँ हामी आजलाई चाहिँ बाई भन्दै तलतिर झर्दैछौँ। यस्तो छ, आउनुबाट अलिक गाह्रो चाहिँ गाह्रो छ होइन, बिस्तारै जानुपर्छ, तर रमाइलो छ, रमाइलो भएको छ।
ल जान्नुहोस् भाइ, मेरो यहाँ यसो यता देखाउनु,
अबुई झन्डै लडेनौ,
टक टक आउँछु क्या म।
टकटकै आइरहेको छ तिमी, भिडियोमै छौ तिमी, सबैमा हाल्छ।
अनि
खोइ त सुजाता, त्यो मान्छे कस्तो आउँदैन फेरि,
आउँदैछ, त्यो ढिलो गर्छ, त्यसलाई छोडेर हिँड्नुपर्छ अनि पो आउँछ त, नत्र त।
त्यो बहिनी त लास्टै ल्याङ्ग्री रहेछ है बहिनी। आम्मामामा ल यस्तो ओह्रालो छ कुरी भिलेज तल, खालि कुरी भिलेज भने छ, तर यहाँको मेन देखिने पनि त्यही छ, त्यो हिमाल।
तर देखिने नै त्यही छ होइन।
अनि त्यसपछि आउने भनेको यहाँ दर्शन गर्नु नि हो। लास्टै ओह्रालो छ क्या हुनु चाहिँ। हामी चाहिँ यहाँबाट झर्ने चाहिँ बिस्तारै झर्नुपर्ने हुन्छ। अँ भन त।
त्यहाँबाट एउटा फोटो खिच्नु न।
अँ ल ल ल आउन, अहिले खिच्नुपर्छ एकछिनमा।
दाइले भिडियो बनाउँदै हुनुहुन्छ, फोटो मात्रै होइन।
अँ बहिनीले बुझ्छ, दाइले भिडियो बनाउँदै हुन्छ। यो बुढेसकाल लागेपछि हेर्ने हो क्या, बुढेसकाल लागेपछि हेर्ने हो। यो बुढेसकाल लाग्दाखेरि यो सुजाता जस्तो खत्तम र अल्छी कोही थिएन भन्ने बुझिन्छ होइन बहिनी?
हो दाइ, गएर हिँड्ने बेला भइसक्यो हामीलाई।
यस्तो राम्रो छ अब त।
उहाँ गएर एकछिन नाच्नु पनि पऱ्यो नि त सोल्टीहरूसँग, होइन भाइ?
अब त बहिनीहरू नाच्थ्यो, म त ननाच्ने, म त नाच्न सक्दिनँ,
दाइलाई पनि त्यहाँनिर सोल्टिनीहरूसँग नचाउनु पऱ्यो यसो।
टाइम नाच्दैन, बुढो भइसक्यो।
हेलो
ल गर्दैन नबस्नु, छिटो आऊ।
कुरी भिलेज।
यो त के हो, पुरा त्यो एङ्कर जस्तै बोल्नु थाल्यो त। छिटो आऊ ल,
अहिले यहाँनिर
रमाइलो भइरहेछ ल।
कालिम्पोङ
हुन्छ जान्छ। अब चाहिँ जाँदाखेरि यस्तो यो बाटो हुँदै हुँदै त्यहाँ झन्डा देखिएछ, त्यो झन्डा हुँदै तल झर्ने फेरि। ल अब चाहिँ एकैचोटि तलै गएर भेटौँ। लु बहिनी हामी बेघर आइपुग्यौँ।
हामी आइपुग्यौँ। अब त्यहाँ टिका
बेघर चाहिँ फेरि त्यो है, फेरि त्यहाँ मामा घर ससुराली त्यही हो, ससुराली हामी।
पनि हुनसक्छ।
ल हामी चाहिँ आइपुगिसक्यो।
यहाँ आफू चाहिँ बोल्न बसेको।
दाइ यसको पोज खेर गयो अरे।
त्यो जहिले पोज दिएर बस्ने हो, त्यो त्यत्रो माथि माथि हिमाल त्यत्रो देख्यो कि
दाइ
जता पनि वाउ।
जहाँबाट नि वाउ।
त्यो अरूलाई नसुनाउनु है, म केही पनि भन्दिनँ। अब यहाँ आएपछि कस्तो हावा चलेको, डाँडामा चाहिँ चलेको थिएन त है दाइ।
अब भनिदिन्छु म त। ल हामी चाहिँ तल आइसक्यौँ अब मामा घरमा। अब हामी खानेसाने काम गर्छौँ होला, अनि त्यसपछि चाहिँ अब यताउता अलिअलि गरेर अनि घर जान्छ होला।
टिका भयो नि
अब धेरै टाइम पनि छैन यहाँ, हामी अब धेरै भयो 1 घन्टा बस्छौँ होला, धेरैमा 1 घन्टा बस्छौँ होला, त्यसो जान्छ होला। हेर्नु सक्नुहुन्छ हिमाल, हेर्नु मात्रै भएन अड्केर कस्तो राम्रो देखाएको देख्नु चाहिँ। यस्तो त अब कहिले देख्ने फेरि, अब मामा ससुराल पछि आयो भने दामी छ। म चाहिँ यो भ्लग भन्दा नि एउटा मेमोरीको लागि खिचेको, म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु मेरो भ्लग एज अ मेमोरी। अब के हो त्यो,